प्रियहरू, एक ठाउँमा घोडा रेसको आयोजना गरिन्छ, त्यो प्रतियोगिता गरिन्छ। अनि त्यहाँनिर 10वटा घोडाहरूलाई त्यहाँ बोलाइन्छ र घोडाको मालिकलाई पनि बोलाइन्छ। अनि ती घोडाहरूलाई त्यहाँ एकसाथ त्यहाँ लाइनमा राखिन्छ। अनि जब घन्टी बज्छ अनि त्यो घोडाको मालिकले यसरी ती घोडाहरूलाई दगुराउँछन् र दगुराउँदै गर्दाखेरि ती घोडाहरूलाई पिट्छन् भने 9जना मालिकले आफ्नो घोडालाई 25-25 लट्ठी हान्छन् भने एकजना मालिकले आफ्नो घोडालाई 50 लट्ठी हान्दछन्। अनि जब त्यो रेसको टाइम खत्तम हुन्छ, जुन घोडाले 50 लट्ठी खाएको थियो त्यो घोडा एकदमै निराश हुन्छ, त्यो घोडा एकदमै रुन्छ, किन मेरो मालिकले मलाई 50 लट्ठी हान्यो, अरू सबैको मालिकले उनीहरूलाई 25-25 लट्ठी हान्यो, मलाई किन मेरो मालिकले 50 लट्ठी हान्यो भनेर एकदमै रुन्छ, त्यो निराश हुन्छ। तर एकछिनपछि त्यो घोडालाई स्टेजमा बोलाइन्छ जुन घोडाले 50 लट्ठी खाएको थियो। अनि त्यो घोडालाई माला लगाइन्छ अनि एकदमै राम्रो खानेकुराहरू त्यो घोडालाई दिइन्छ र त्यो घोडाको मालिकलाई पुरस्कारहरू दिइन्छ। घोडालाई सबैले ताली बजाउँछन् अनि त्यो घोडाले थाहा पाउँछ कि मेरो मालिकले मलाई किन 50 लट्ठी हानेको रहेछ, मलाई जिताउनको निम्ति, मलाई सफल बनाउनको निम्ति, मलाई विजय बनाउनको निम्ति मेरो मालिकले मलाई 50 लट्ठी हानेको रहेछ भनेर एकदमै त्यो घोडा खुसी हुन्छ। त्यसरी नै प्रियहरू, क्रिस्चियन जीवनमा नि परमेश्वरले कतिचोटि तपाईँलाई त्यो कष्टको बाटो, त्यो पीडाको बाटो, त्यो सङ्घर्षको बाटो भएर लैजानुहुन्छ। त्यो समयमा कहिले पनि निराश नहुनुहोस् प्रियहरू। तपाईँको मालिकले तपाईँलाई यो संसारमा जिताउन खोज्दै हुनुहुन्छ। तपाईँको मालिकले तपाईँलाई यो संसारमा विजय बनाउन खोज्दै हुनुहुन्छ। तपाईँलाई नि परमेश्वरले यस संसारमा विजेता भन्दा पनि महान विजेता बनाउन चाहनुहुन्छ प्रियहरू। त्यसकारणले कहिल्यै निराश नहुनुहोस्। दुःखको समयमा पनि स्थिर भएर आफ्नो विश्वासलाई थामिराखेर प्रभुमा अगाडि बढ्नुहोस्। प्रभुले तपाईँलाई नि सफल व्यक्ति बनाउनुहुनेछ।